हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। जति पनि सी एस्पिरेन्टहरू हुनुहुन्छ, आशा छ कि तपाईहरुले चाहिँ राम्ररी चाहिँ आफ्नो चाहिँ प्रिपरेसन चाहिँ गरिराख्नु भएको छ। अब असोज फर्स्ट विकमा चाहिँ इक्जाम हुन्छ है हजुरको सी इक्जाम। सो त्यही अनुसार चाहिँ आफ्नो चाहिँ प्रिपरेसन चाहिँ सबैले गरिराख्नु भएको छ भन्ने चाहिँ मैले आशा गर्दछु। अनि आजको यो नयाँ भिडियोमा चाहिँ हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरले CE BDS program cut off rank 2081, मतलब लास्ट इयरको चाहिँ बिडिएस प्रोग्रामको चाहिँ हामीले चाहिँ कट अफ ऱ्याङ्कको बारेमा चाहिँ हेर्छौँ, त्यो पनि पेइङ क्याटेगोरीको है त। मैले चाहिँ एमबिबिएसको चाहिँ स्कलरसिप क्याटेगोरीको चाहिँ हालिसकेको छु, हिजै भिडियो हालिसकेँ, त्यो भिडियो हेर्नुभएको छैन भने त्यो चाहिँ हेर्नु होला। अनि यो आज चाहिँ हामीले बिडिएस प्रोग्रामको पेइङ क्याटेगोरीको चाहिँ हेर्छौँ र प्रत्येक कलेज मतलब कि कति मार्क्स र कति ऱ्याङ्क ल्याएर स्टुडेन्टहरूले चाहिँ लास्ट इयर चाहिँ कुन कलेज चाहिँ बिडिएसमा चाहिँ पाएको थिए, मैले सबै कलेजको नाम चाहिँ यहाँ लेखेको छु। यहाँ चाहिँ हजुरको कट अफ ऱ्याङ्क भइगयो अनि यहाँ चाहिँ हजुरको कट अफ स्कोर भइगयो। सो हामीले प्रत्येक कलेजको चाहिँ हेर्छौँ है त। सो अब जो विद्यार्थी भाइ बहिनीले चाहिँ अहिले चाहिँ बिडिएस को तयारी गरिराख्नु भएको छ, बिडिएसको इक्जाम दिन्छु म, सी इक्जाम सोचिराख्नु भएको छ भने हजुरको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। सो ढिला नगरिकन हामीले चाहिँ सुरु गर्छौँ। सो 1 नम्बरमा हजुरले हेर्न सक्नुहुन्छ Maharajganj medical campus IM. So आइएममा last year चाहिँ हजुरको सी 2081 जुन थियो नि, यसमा चाहिँ हजुरको 928 ऱ्याङ्कसम्मले चाहिँ कलेज चाहिँ पाएको थियो है त। सो जसको ऱ्याङ्क चाहिँ 928 को भित्र चाहिँ थियो तिनीहरूले चाहिँ पाएको थियो र त्यसको करस्पोन्डिङ मार्क्स चाहिँ हजुरको 105.25 चाहिँ थियो है त। सो अब त्यसै गरी चाहिँ बिपिकेएचएसको हामीले हेरौँ, BP Koirala institute of health science. So यसको यदि हेर्नु हो भने हजुरको लास्ट इयर चाहिँ कट अफ ऱ्याङ्क चाहिँ हजुरको कति थियो भन्दाखेरिमा 1785 चाहिँ थियो है त। सो यतिसम्म ल्याउनेले चाहिँ बिपिकेएचएस चाहिँ पाएको थियो है त। सो मार्क्स चाहिँ 83.25 चाहिँ थियो है त। सो यसरी अब प्रत्येक कलेजको मैले भनिदिन्छु। अब प्रत्येक कलेजको यदि हजुरले चाहिँ थाहा पाउनुभयो भने अब तपाईँले यदि कुनै कलेज सोध्नुभएको छ, नै म यही कलेज पाएँ राम्रो हुन्थ्यो, यही कलेज पढ्न पाएँ चाहिँ मेरो मन छ, त्यस्तो यदि सोच छ भने हजुर चाहिँ एउटा चाहिँ अनुमान लगाउन सक्नुहुन्छ कि अब चाहिँ मलाई चाहिँ यो अनुसारले चाहिँ मिहिनेत गर्नु पऱ्यो, यति मार्क्ससम्म लगभग ल्याउनु पऱ्यो, त्यो चाहिँ हजुरले चाहिँ एउटा अनुमान चाहिँ लगाउन सक्नुहुन्छ है त। अब 3 नम्बरमा चाहिँ पिपुल्स डेन्टल कलेज जुन चाहिँ केटिएममा छ काठमाडौँमा, यसको यदि हेर्ने हो भने हजुरको कट अफ ऱ्याङ्क चाहिँ 2865 यति ऱ्याङ्कसम्म ल्याउनेले चाहिँ बिपीको हजुरको पिपुल्स डेन्टल कलेज काठमाडौँ चाहिँ पाएको थियो है त। हजुरको ऱ्याङ्क चाहिँ यति भएको, मार्क्स चाहिँ 64.25 चाहिँ थियो है त। Then Kathmandu medical college जुन चाहिँ काठमाडौँमा छ, यसको चाहिँ हजुरको कट अफ ऱ्याङ्क चाहिँ 2999 चाहिँ थियो है त। सो यतिसम्म ल्याउनेले काठमाडौँ मेडिकल कलेज केएमसी चाहिँ पाएको थियो है त। अब यसको करस्पोन्डिङ मार्क्स चाहिँ हजुरको 62.25 चाहिँ छ है त। सो अब स्याटरडे विकली मक टेस्ट जुन दिइराख्नु भएको छ त्यसमा चाहिँ हजुरको मार्क्स चाहिँ कति आइरहेछ, अब त्यही अनुसार चाहिँ हजुरले चाहिँ लगभग कति मार्क्स अरू मैले इन्क्रिज गर्नु पऱ्यो अब यो कलेज भेटाउनको लागि, अनि अब कुन तरिकाले इम्प्रुभ गर्नु पऱ्यो त्यो चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। Then हजुरले चाहिँ 5 नम्बरमा हेर्नुहुन्छ भने कान्तिपुर डेन्टल कलेजको 5 नम्बरमा हजुरको 2641 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त। अनि 67.25 चाहिँ यसको चाहिँ कट अफ मार्क्स चाहिँ थियो है त। त्यसपछि हामी 6 नम्बरमा चितवन मेडिकल कलेजमा जाऊँ, यसमा चाहिँ 3291 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त कलेज। अनि हजुरको मार्क्स चाहिँ हजुरको कति थियो, 58.25 चाहिँ थियो है त, 58.5 थियो है त, सरी 58.5 थियो। Then next हामी चाहिँ अब किस्ट मेडिकल कलेजमा जाऊँ है त। किस्ट मेडिकल कलेज जुन चाहिँ ललितपुरमा छ, 7 नम्बरमा हजुरको 3085 सम्मले चाहिँ पाएको थियो है त, 3085 सम्मले पाएको थियो। अनि करस्पोन्डिङ मार्क्स चाहिँ 61.25 चाहिँ थियो त, 200मा 61.25 ल्याउनेले किस्ट मेडिकल कलेज बिडिएसमा पेइङ क्याटेगोरीको मैले कुरा गरेको छु है, पेइङमा चाहिँ पाएको थिएँ है त, स्कलरसिपको होइन। मैले स्कलरसिपको पनि हालिदिउँला, बिडिएसको पनि हालिदिउँला, सबै प्रोग्रामको बिस्तारै चाहिँ हाल्छु मैले। अहिले मैले एमबिबिएसको चाहिँ कम्प्लिट गरिसकेको छु, एमबिबिएसको पेइङ क्याटेगोरी र हजुरको स्कलरसिप क्याटेगोरी दुइटै चाहिँ हालिसकेको छु। अब बिडिएसको चाहिँ हजुरको पेइङ क्याटेगोरीको मैले बिस्तारै चाहिँ स्कलरसिप क्याटेगोरीको पनि हालिदिन्छु है त। Then 8 नम्बरमा हजुरको 3024 सम्मले चाहिँ नेपाल मेडिकल कलेज चाहिँ पाएको थियो है त। अनि करस्पोन्डिङ मार्क्स चाहिँ 62 चाहिँ थियो है त। Then next हजुरको कलेज अफ मेडिकल साइन्सेस कम्सको यदि हेर्ने हो भने हजुरको जुन चाहिँ चितवनमा छ, सो 9 नम्बरमा 3213 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त, कम्स चाहिँ पाएको थियो। अनि करस्पोन्डिङ मार्क्स चाहिँ 59.5 चाहिँ थियो। Then next हजुरको हामीले चाहिँ गण्डकी मेडिकल कलेजको हेर्ने हो भने 2790सम्मले चाहिँ गण्डकी मेडिकल कलेज पोखरामा जुन छ त्यो चाहिँ पाएको थियो है त। Then हजुरको यसको करस्पोन्डिङ मार्क्स चाहिँ हेर्ने हो भने 65.5 थियो है त।
200मा 65.5 चाहिँ थियो। नेक्स्ट 11 नम्बरमा हामीले हेर्ने हो भने नोबेल मेडिकल कलेज है। नोबेल मेडिकल कलेज चाहिँ हजुरको 2690सम्मले चाहिँ नोबेल मेडिकल कलेज चाहिँ पाएको थियो है त। अनि करस्पोन्डिङ मार्क्स चाहिँ हजुरको 66.5 चाहिँ थियो। यसरी नै हामीले चाहिँ 12 नम्बरमा चाहिँ नेसनल मेडिकल कलेजको यदि हेर्नु हो भने हजुरको नेसनल मेडिकल कलेजमा चाहिँ 3416सम्मले चाहिँ पाएको थियो है त। 3416सम्मले हजुरको नोबेल मेडिकल कलेज चाहिँ पाएको थियो। Then corresponding marks चाहिँ हजुरको नोबेल मेडिकल कलेजको लागि 57.25 चाहिँ थियो है त। नेक्स्ट हजुरको 13 नम्बरमा चाहिँ universal medical college of medical sciences जुन चाहिँ भैरहवामा छ युकम्स, यसमा चाहिँ हजुरको कट अफ ऱ्याङ्क चाहिँ 3379 चाहिँ थियो है त। अनि हजुरको कट अफ मार्क्स चाहिँ कति थियो भन्दाखेरिमा 57.5 थियो है त। Then 14 नम्बरमा नेपालगञ्ज मेडिकल कलेज जुन चाहिँ नेपालगञ्ज बाँकेमा छ, यसमा चाहिँ हजुरको र यो नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ लास्ट इयरबाट नै चाहिँ बिडिएस स्टडी हुन स्टार्ट भएको छ है त। 2081बाट नै स्टार्ट भएको छ, पहिलो ब्याच हो। हजुरहरू अब यदि एडमिसन कोही हुनुभयो भने हजुरहरू चाहिँ सेकेन्ड ब्याच हुनुहुन्छ है त नेपालगञ्ज मेडिकल कलेजको बिडिएसको लागि। यसको चाहिँ हजुरको 3406 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त। अनि हजुरको करस्पोन्डिङ मार्क्स चाहिँ 57.25 चाहिँ थियो। केयुएसएमएसको यदि हेर्नु भने Kathmandu university school of medical sciences, यो केयुएसएमएस भनेको काठमाडौँ युनिभर्सिटीको चाहिँ हजुरको सेन्ट्रल कलेज भइगयो है त मेडिकल डिपार्टमेन्टको लागि। यसमा चाहिँ 2751 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त बिडिएसमा। अनि करस्पोन्डिङ मार्क्स हजुरको 65.75 चाहिँ थियो है त। सो टोटल चाहिँ बिडिएसको हजुरले चाहिँ यहाँ कलेज पनि हेर्न सक्नुहुन्छ। अब यो भिडियोबाट हजुरले चाहिँ टोटल कलेज कति छन् बिडिएसको त्यो पनि थाहा पाउन सक्नुहुन्छ। टोटल चाहिँ 15वटा कलेज छ है त, यहाँ हेर्न सक्नुहुन्छ। 15वटा चाहिँ टोटल चाहिँ बिडिएसको कलेज छ हाम्रो नेपालमा, जसमा चाहिँ बिडिएस चाहिँ स्टडी हुन्छ है त। सो यो चाहिँ हजुरको पेमेन्ट क्याटेगोरीको भएको। प्रत्येक कलेजको मैले चाहिँ कति कट अफ ऱ्याङ्क थियो लास्ट इयर र कति कट अफ मार्क्स थियो मैले चाहिँ भनिदिएँ। र यो जुन यसको चाहिँ फोटो चाहिँ मैले चाहिँ भिडियोको लास्टमा चाहिँ राखिदिउँला, त्यहाँबाट हजुरले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अब यसरी मैले चाहिँ बिडिएसको यो पेइङ क्याटेगोरीको चाहिँ हालिदिएँ। अब बिडिएसको चाहिँ स्कलरसिप क्याटेगोरी पनि हालिदिन्छु, बिएससी नर्सिङको पनि पेइङ र स्कलरसिप दुइटै हालिदिन्छु। अरू जति पनि पारामेडिकल फिल्डहरू छन् तिनीहरूको पनि मैले चाहिँ हालिदिन्छु है त। कसैले चाहिँ नेग्लेक्ट चाहिँ गर्ने होइन, सबै प्रोग्रामको मैले चाहिँ बिस्तारै चाहिँ हाल्दै गर्छु। त्यसैले सिए स्टुडेन्ट हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई चाहिँ क्लिक गरेर राख्नु होला, ताकि मैले नयाँ भिडियो हाल्दाखेरि हजुरलाई चाहिँ नोटिफिकेसन चाहिँ आइहालोस्। अनि अर्को कुरा यो बिडिएस प्रोग्रामको लागि यो अब यस हेर्नुहुन्छ भने बिडिएसको लागि कट अफ ऱ्याङ्क कति थियो यदि हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यो प्रत्येक कलेजको हामीले कट अफ ऱ्याङ्क हेरौँ। अब ओभरअलमा बिडिएसको कट अफ ऱ्याङ्क कति थियो यति हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, 12 नम्बरमा नेसनल मेडिकल कलेज 3416 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो। सो यही मतलब सबभन्दा पछाडिको ऱ्याङ्क हो जसले चाहिँ बिडिएसमा चाहिँ एडमिसन चाहिँ पाएको थियो। मतलब कि बिडिएसमा चाहिँ लास्ट इयर चाहिँ कट अफ ऱ्याङ्क कति थियो भन्दाखेरिमा 3416 चाहिँ थियो है त। अनि करस्पोन्डिङ कट अफ मार्क्स चाहिँ कति थियो, 57.25 थियो। अनि अर्को कुरा के छ भन्दाखेरिमा टोटल ट्याक्कै चाहिँ पास हुने स्टुडेन्ट पनि 3416 नै थिए है त। 3416 जना नै बिडिएसमा चाहिँ पास थिए है त। सो यसरी हेर्दाखेरि अब 2081 को मैले चाहिँ यो चाहिँ भने, अब 2080 को पनि मैले चाहिँ भिडियो चाहिँ पहिला चाहिँ एक वर्ष पहिला चाहिँ हालि नै सकेको छु। सो त्यसमा पनि मैले चाहिँ हेर्दाखेरि के भेट्यो भन्दाखेरिमा कि 2080मा पनि र 2081मा पनि जति स्टुडेन्टहरू चाहिँ बिडिएसमा पास थिए नि सबै लगभग चाहिँ एडमिसनको चान्स चाहिँ पाएको हुन्छन् है त। सो बिडिएस प्रोग्रामको लागि यदि हजुर तयारी गरिराख्नुपर्छ भने हजुरले चाहिँ के बुझ्नुहोस् भन्दाखेरिमा कुनै तरिकाले चाहिँ पासिङ मार्क्स 50 पर्सेन्टाइल जुन छ नि त्यति ल्याउने चाहिँ प्रयास चाहिँ गर्नुहोस्। जस्तै स्कलरसिप पाउन सक्नुहुन्न, सबै स्टुडेन्ट ट्यालेन्ट हुन्छन् भन्ने चाहिँ हुँदैन, धेरै स्टुडेन्ट एभरेज स्टुडेन्ट पनि हुन्छन्। म जसरी पनि पास भएर चाहिँ मैले चाहिँ एडमिसन लगिहालौँ भन्ने पनि हुन्छ, पेइङमै भए पनि एडमिसन मलाई मिलिहालोस् त्यस्तो पनि हुन्छ। सो बिडिएस प्रोग्रामको लागि यदि तयारी गर्नुभएको छ भने अराउन्ड चाहिँ हजुरले चाहिँ 50 पर्सेन्टाइलसम्म ल्याउनु भयो, पास हुनुभयो भने हजुरले एडमिसन पाउने चान्स चाहिँ पाउनुहुन्छ। मतलब कि लगभग चाहिँ अब बिडिएसमा हजुरले पेइङमा पनि यदि पढ्न चाहनुहुन्छ भने लगभग चाहिँ यतिको टार्गेट चाहिँ हजुरले चाहिँ राख्नु पर्यो। 57.25सम्मले लास्ट इयर चाहिँ पाएको थियो कलेज। सो अराउन्ड चाहिँ 55, 60 अथवा 65सम्म अथवा 60सम्म चाहिँ हजुरले चाहिँ टार्गेट राख्नु पऱ्यो 200मा। सो पेइङमा यदि पढ्न चाहनुहुन्छ भने अब स्कलरसिप चाहिँ मैले पछि नै हालिदिन्छु। आइएमको यदि टार्गेट राख्नुहुन्छ भने यति भइगयो, प्रत्येक कलेज जुन टार्गेट राख्नुहुन्छ त्यही अनुसार चाहिँ मैले चाहिँ भन्दैछु।
ल त हुन्छ, यो भिडियोमा चाहिँ यति नै। हामी नेक्स्ट भिडियोमा चाहिँ फेरि चाहिँ भेटौँ ल। तबसम्मलाई बाई।